नेताहरूलाई हामीले चाहिँ नराम्रो ढङ्गले गर्न भन्न खोजेको वास्तवमा केही पनि होइन, होइन। जति पीडा दिए, पीडा दिइसकेपछि त बाउले छोरालाई मारेका इतिहास छन्, छोराले बाउलाई मारेका इतिहास छन्। के भएर मारिए भन्दा त यस्तै चित्त नबुझ्दा भएर न मारामार भएको होला।
कसैले पनि कसैलाई चाहिँ नि किसिया गरेर बोल्नु पनि भएन, हैन।
अन्त्यमा अब के भन्नु, भ्रष्टाचार कसैले गर्नु हुँदैन, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, त्यति हो।
त्यो अब नेकपाका कार्यकर्ताहरूले यताउति गरे हो, त्यो अब त्यही सन्दर्भमा मिलाएर हो के के अब त्यस छानबिन हुनु पर्यो, त्यसको लागि के कस्तो रहेछ भन्ने कुरो।
यो सरकारका तीनवटा अङ्ग यो मरिसकेको स्थिति छ कि यो आर्यघाटमा पुर्याइसकेको स्थिति छ। यो देशमा यो अब यो द्वन्द्व यहाँ भड्किन्छ। यो देशमा अब यहाँ ज्ञानेन्द्र शाही मात्रै होइन, अब यहाँ धेरै शाहीहरूमाथि अब आक्रमण गर्ने यहाँ चेष्टा देखिन्छ, होइन। तर अब त्यसो गर्दाखेरि जसले गर्न लाउँछन् तिनीहरू पनि सुरक्षित यो राज्यमा हुँदैन। यहाँ विदेशीको यहाँ हालिमुहाली हुँदैछ यो देशमा। यो यहाँ चाहिँ दलाई लामालाई चाहिँ नेपालको बाटो हुँदै नेपालमा चाहिँ द्वन्द्व मचाएर चाहिँ दलाई लामालाई नेपालको बाटो हुँदै तिब्बततिर छिराउनको लागि चाहिँ विदेशी र हाम्रा नेपालका चाहिँ प्रमुख व्यक्तिहरूको भूमिका निर्वाह हुन्छ भन्ने जस्तो मलाई चाहिँ त्यस्तो खालको चलखेल लागिरहेछ। किनभने निरीह जनतामाथि जताततै हातपात हुने, जताततै चाहिँ के अरे आक्रमण गर्ने अनि महँगी वृद्धि गर्ने, नेपाली जनताको चाहिँ आम्दानीभन्दा धेरै चाहिँ अब करहरू तिरेर चाहिँ उठ्नै नसक्ने अनि यस्तो भइसकेपछि नेपाली जनताको बाँच्ने सहारा नै अब कहाँ नै के नै छ र। त्यही भएर चाहिँ यी सरकारकै तीनवटा अङ्ग चाहिँ एउटा सुस्ताएको देखिन्छ। यो तरिकाले चाहिँ कुनै पनि नेपालीको यहाँ भलो हुँदैन। अन्तिममा गएर यो चाहिँ युद्ध बनाउने थलोको रूपमा परिणत गर्न खोजेको भन्ने मलाई लाग्छ। मलाई खै के भने जतिसुकै भन्दा लेख्दा जे जे गर्दाखेरि पनि हुँदैन। अन्तिममा अब नेपाली जनताले गति छाड्यो भने यो राज्यमा यो राज्यका मालिकलाई सम्हाल्न गाह्रो हुन्छ होला, त्यही म भन्न चाहन्छु कि समाज उनीहरू सम्हालिएर चाहिँ नेपाली जनतालाई माया गरून्, होइन यदि भने आफ्नो जनतालाई चाहिँ विदेशतिर बेचेर अर्काका नागरिकलाई यहाँ ल्याएर राखेर अनि अर्काको नागरिकले यो देश भोरिन्छ भने यो देश के साम्य होला, शान्त होला, राम्रो होला, भलोकुशल होला? यहाँनिर यहाँ केही पनि हुनेवाला छैन। खोइ त भन्ने बेला चाहिँ भोका नाङ्गा निम्जा निमुखा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण जनता भन्ने अनि काम व्यवहारले चाहिँ एकदम दुष्ट दुष्ट व्यवहार देखाएर त यहाँ त कसैको भलो हुनेवाला छैन। यहाँनिर यदि उहाँहरू पनि सचिन हुन्छ, उहाँहरू पनि यही ठाउँ हाम्रो जन्मभूमि भएर उहाँहरूले मान्नुहुन्छ भने उहाँहरूलाई पनि अब सुदिन आउन सक्ला, होइन भने सधैँभरि सुदिन यो समय भनेको सधैँभरि बलवान हुँदैन। कहिलेकाहीँ बाघ पनि बुढो भएर चाहिँ के अरे मर्न कर लाग्छ, हात्ती पनि मयु भन्छ, उसलाई पनि बुढो भएर मर्न कर लाग्छ, उनीहरू पनि त बुढो होला नि त। सधैँभरि चाहिँ युवा जवान मस्त अगाडि पछाडि चाहिँ के अरे पुलिस प्रशासन लगाएर सधैँभरि उनीहरूको सेक्युरिटी त सधैँभरि चल्दैन होला। र त्यसले गर्दाखेरि सारा सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सारा सम्पूर्ण जनताहरूलाई यहाँनिर एउटा सुलभ तरिकाबाट बाँच्ने गरी खाने खालका ढाँचा शैलीहरू जन्माउनु पर्यो यहाँ शासन गर्नेहरूले। होइन भने यस्तो केही पनि गर्न नसक्नेहरू आफ्नै गाउँघरतिर जानु या के गर्नु कसो गर्नुपर्छ विदेशतिर जानु, यहाँ स्वच्छ बाँच्न खालका बाँच्न चाहनेहरूलाई चाहिँ गरी खान दिन सक्नु पर्यो। होइन यदि भने यस्तो हिसाब किताबले यहाँ कसैको भलो पनि हुँदैन। म त त्यस्तै खालको चाहिँ अब लागिरहेको छ, होइन। अब सबैजना सचिनुपर्छ, जनता नि सचिनुपर्छ, नेता पनि सचिनुपर्छ। सबैले सचियो भने सबैको भलो होला, होइन भने यो राम्रो खालको रूप रङ्ग म देख्दिनँ भाइ, म त यही भन्न चाहन्छु म। ल धन्यवाद। मेरो नाम चाहिँ काजीबहादुर घिमिरे हो, होइन। मेरो घर शङ्खसभा खाँदबारी हो, होइन। अब अलिकति सबैजना सचिनुपर्छ भन्ने नि हो। हामीलाई यिनीहरू नेताहरूलाई हामीले चाहिँ नराम्रो ढङ्गले गर्न भन्न खोजेको वास्तवमा केही पनि होइन, होइन। जति पीडा दिए, पीडा दिइसकेपछि त बाउले छोरालाई मारेका इतिहास छन्, छोराले बाउलाई मारेका इतिहास छन्। के भएर मारिए भन्दा त यस्तै चित्त नबुझ्दा भएर न मारामार भएको होला। र त्यस्तो अहिलेसम्म जहाँ चाहिँ भए पनि सचिने खालको वातावरण बनायो भने ठिकै छ, भलो कुशलै होला। होइन यदि भने सधैँभरि घिउ र भात खान चाहिँ अलिकति पाइँदैन भन्ने नि मलाई लाग्छ भाइ। यस्तै हो, अब के गर्नु अब।
पत्रकार भएर हैन आफ्नो उसमा बस्नुपर्ने हो, शैलीहरूलाई सम्झाउनु पर्ने हो, हैन। हातपात गरेर चाहिँ नि खासै गर्नु नहुने हो। कसैले पनि कसैलाई चाहिँ नि किसिया गरेर बोल्नु पनि भएन, हैन। उसको पालो आउँछ भने उसको नि पालो आउँछ। त्यो भएर चाहिँ आफ्नो उसमा चाहिँ नि ठिक्क शैलीमा बोल्नुपर्छ, पत्रकार भए पनि नेतै भए पनि।
अब हातपात हुनुहुन्न होइन, उहाँलाई अब पक्राउ गरेको छ तर हातपात चाहिँ हुनुहुन्न। तर उहाँले पनि अलि बोल्दाखेरि मिलाएर हल्का मिलाएर बोल्दै भए राम्रो हुन्थ्यो कि, त्यही हो।
अन्यायको विरुद्धमा चाहिँ लड्ने एउटा प्रखर व्यक्ति हो भन्ने मलाई लाग्छ। हो, मलाई त्यस्तो जस्तो लाग्छ। ज्ञानेन्द्र शाही भयो, रवि लामिछाने भयो, उहाँहरू नेपालको लागि, यो देशको लागि चाहिँ बडा राम्रो असल भ्रष्टाचार विरुद्ध लडाइँ लड्ने व्यक्ति हो जस्तो लाग्छ है मेरो विचारमा।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा अब के भन्नु, भ्रष्टाचार कसैले गर्नु हुँदैन, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, त्यति हो।
ज्ञानेन्द्र शाही एकदमै राम्रो मान्छे, एकदम देशको लागि धेरै कुरा गर्न खोज्दै हुनुहुन्छ, तर उहाँलाई धेरै गर्न नखोज्न दिनेहरू पनि छन्। जस्तै रवि लामिछाने सरलाई पनि त्यस्तै भएको थियो होइन, अहिले उहाँलाई पनि त्यस्तै गरिरहन्। उहाँको पनि अब सुरक्षा एकदमै कम भइरह, उहाँले राम्रो कुरा बोल्न खोज्दा पनि यहाँ मान्छेहरूले एकदमै उ गरिरहन्। अब त्यति हो, धेरै कुरा 100% त्यसमा गल्ती नै छ, मैले भन्ने कुरै छैन, सबै पब्लिकलाई पनि थाहा, मैले भन्ने कुरो छैन नि त्यसमा त। सर्वसाधारणले एक घन्टा रोक्न कसैले बिरामी भयो भने रोक्न मिल्दैन, रोक्नै पाउँदैन, रोक्नै दिँदैन भनेपछि मन्त्रीज्यूलाई त्यस्तो केही पनि थिएन अप्ठ्यारो भनेपछि त्यो एकदमै सरासर 100% गलत हो। अब त्यही हो, अब न्याय हुनु पऱ्यो। अब त्यस्तो अपराध गरे छैन, कसै अपराध गर्नेलाई पो कारवाही गरिन्छ, यताउति गरिन्छ। अब नेकपाका कार्यकर्ताहरूले यताउति गरे हो, त्यो अब त्यही सन्दर्भमा मिलाएर हो के के अब त्यस छानबिन हुनु पऱ्यो, त्यसको लागि के कस्तो रहेछ भन्ने कुरो।